नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। के तपाईँलाई थाहा छ तपाईँ संसारको कतिौँ धनीमा पर्नुहुन्छ? यो विषयमा कहिले सोच्नु भएको छ कि छैन? आज म तपाईँलाई एउटा डाटा दिँदैछु होइन, अनि तपाईँ आफै एनालाइसिस गर्नु ल, तपाईँ कतिौँ धनीमा पर्नुहुँदो रहेछ ल संसारको। कति पैसा भयो भने चाहिँ टप 1%, टप 10%, टप 20%, टप 50% अनि बटम 50% होइन, कति कति पैसा भयो भने हुन्छ भनेर म तपाईँलाई त्यो अमाउन्ट रकम भनिदिन्छु। अनि तपाईँ कतिौँ धनीमा पर्नुहुँदो रहेछ, कमेन्ट गर्नु ल। यदि तपाईँसँग 14,40,000 भन्दा कमको सम्पत्ति छ भने तपाईँ 50% यो संसारको 50% मान्छेभन्दा गरिब हुनुहुन्छ है। यदि तपाईँसँग 14,40,000 भन्दा बढी छ भने तपाईँ चाहिँ यो संसारको टप 50% धनी मान्छेहरूमध्ये पर्नुभयो। यदि तपाईँसँग 72 लाखभन्दा माथि पैसा छ भने तपाईँ संसारको 20% धनी मान्छेहरूमध्ये पर्नुभयो। यदि तपाईँसँग 1 करोड 44 लाखभन्दा माथिको सम्पत्ति छ भने तपाईँ संसारको टप 10% धनी मान्छेमा पर्नुभयो। र टप 1% भित्र पर्नलाई कति चाहिन्छ पैसा भन्दाखेरि 14 करोड 40 लाखभन्दा बढीको यदि तपाईँसँग प्रपर्टी क्यास केही छ भने तपाईँ संसारको टप 1% रिचेस्ट पर्सनमा पर्नुभयो है। तपाईँ कुनमा पर्नुभयो कमेन्ट गर्नु त।